एकदम जाडो भएको कारणले गर्दाखेरि अनि भर्खरै मैले यहाँ एउटा लुङ्गी च्यातेर चाहिँ यो एकदम कान जोगाएको होइन, अब चिसोले त बच्नु पऱ्यो भन्ने किसिमले चाहिँ यो ट्याक्कै कानमा सेफ्टी हालेको। यो चाहिँ यो टोपीको डिजाइन यस्तो छ। औ
यता पनि हेरौँ न।
यता नि हेऱ्यो पऱ्यो नि, हाई मात्रै, हाई र बाई मात्रै है।
त्योभन्दा आउँदैन भन्नु अनि के भन्नु त अब।
यहाँभन्दा कति आउनु?
प्रोफेसनल त्यस्तो अब होइन, बोलेर हिँड्ने पनि ऊ छैन अलिकति, अब भनौँ न अलिक लजालु टाइपको मान्छे पऱ्यो, त्यसले गर्दाखेरि त्यस्तो।
तपाईँको अनुहार हेरेर मान्छेले चिन्छन् कि को लजालु को सिकारी भनेर।
अब चाहिँ भाइरल हुन्छ पक्कै पनि होइन, अब भाइको बिहेबाट चाहिँ पुरै म पुरै भाइरल भएर आउँछ नि त हो।
ल।
नमस्कार भन्न चाहेँ।
नमस्कार। नमस्कार नमस्कार।
विशेष गरिकन हाम्रो र यहाँहरूको अत्यन्त गरिमामय उपस्थिति, निकै नै महत्त्वपूर्ण आफ्नो समयलाई पनि थाती राखेर यति बेला भाइ र बहिनीको यो बिहे भोज कार्यक्रममा आफ्नो उपस्थिति जनाउनु भएको छ। यसको लागि पनि म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो भाइ र बहिनीले आफूहरूको करिब 2-2.5 वर्षको प्रेम सम्बन्धलाई साँच्चै नै भनिकन उहाँहरूले मर्न दिनु भएन। एक आपसमा उहाँहरूले एकदमै समझदारीको साथसँग नेपालमा गएर आफ्नो बा आमाको काखमा, बा आमाको ती चाउरी परेका ती हातहरूले लगाएका टिका थाप्ने गरिकन उहाँहरू नेपाल जानुभयो। आफ्नो प्रतिबद्धतालाई उहाँले सफल बनाएर बिहे गरेर अक्टोबर 4 तारिक शुक्रबारको दिन आफ्नो बिहे सम्पन्न गरेर उहाँ फेरि पनि आफ्नो कर्मथलो अर्थात् कार्यथलोमा फर्किनु भएको छ। म फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसै गरिकन प्रवासमा आफ्ना साथीभाइ सँगै इष्टमित्र आफन्तहरू सबै सबैको बिचमा आज आफ्नो बिहेको खुसियाली साट्ने उहाँले जुन खालको एउटा जमर्को र एउटा अवसर हामीहरूलाई जुटाइदिनु भएको छ, यसको लागि पनि म यहाँहरूलाई फेरि पनि thank you so much भन्न चाहन्छु। धन्यवाद छ। जो होस्, रातको यो समयमा आफ्नो आफ्नो निन्द्रा निद पनि भन्नुभएको छैन, भोक पनि भन्नुभएको छैन, आफ्नो थकाइ पनि भन्नुभएको छैन। यी सम्पूर्ण सम्पूर्ण चिजहरूलाई, यी कुराहरूलाई यहाँहरू सबै सबैले थाती राखेर त्यसलाई व्यवस्था गरेर आज यहाँ उपस्थित भइदिनु भएको छ यो बिहे भोज कार्यक्रममा। यसको लागि म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज बिहे भोजमा मिठो नमिठो जे होला, खुसीसँग जे जस्तो भए पनि मिठो मानेर खाइदिनु होला। यसको लागि पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र भाइ र बहिनी, पूर्वकी छोरी पश्चिमको छोरो, झापाकी छोरी स्याङ्जाको छोरो, जे होस् आफ्नो भगवान्ले जोडाएको जोडी आज तपाईँ र हामीहरूको बिचमा यहाँ उपस्थित हुँदा एकदमै देख्दा पनि कति सुन्दर जोडी छ, कति मायालाग्दो जोडी छ। यी दुवै जोडीलाई साँच्चै भन्यो भने आफ्नो मनमा सजाएर राखौँ कि जस्तो, आफ्नै छातीमा सजाएर राखौँ कि जस्तो, आफ्नै छातीमा तस्बिर जस्तो सजाएर राखौँ कि जस्तो लाग्ने यी जोडी सधैँभरि यस्तै रहिरहोस्, मैले यही नै देख्न चाहन्छु। र यहाँहरू दुवैजनाको दाम्पत्य जीवन अत्यन्त सुखद र सफलताको साथसँग बितोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यति बेला साँच्चै भन्ने हो भने हामी एउटा अलिक अग्रज, अलिकति हामी अभिभावक जस्तो भएको हुँदाखेरिमा उमेरको हिसाबले पनि हामी अलिकति केही जेठो, एउटा नानी र भाइको चाहिँ बिचमा हामी अलिकति बाउ समानको हामी भएको हुँदाखेरिमा हामी एउटा परम्परागत हिसाबले, संस्कारको हिसाबले पनि हामी एउटा टिका टालो गर्नेछौँ। यसको लागि पनि तपाईँ आफू इच्छुक हुनुहुन्छ भने यहाँ आइदिनु होला र टिका टालो लगाइदिनु होला। उहाँहरूले अवश्य पनि हामीले लगाइदिएको टिका ग्रहण गर्नुहुनेछ। यसको लागि म अत्यन्त आभारी छु, म खुसी छु र हामी सबैजना खुसी भएर भाइ र बहिनीलाई हामीले आशीर्वाद दिनेछौँ। यसको लागि हामी सबैजना चाहिँ एकदमै तयारीको साथसँग एकदम खुसीसँग भाइ र बहिनीलाई हामीले आशीर्वाद दिनेछौँ। यसै गरिकन कार्यक्रमलाई अगाडि बढाउने निमित्त म हाम्रो एकदमै यो संस्थाको पनि अग्रज व्यक्तित्व, यो संस्थाको पनि अध्यक्ष, एकदमै सम्माननीय व्यक्तित्व हुनुहुन्छ उहाँ। मैले खास गरिकन उहाँलाई नामै तोकेर चाहिँ भन्न चाहन्छु, चन्द्रबहादुर गुरुङजी हुनुहुन्छ, मेरो एकदमै आदरणीय जेठानजी हुनुहुन्छ। कृपया तपाईँबाट नै म यो सुरुवात गर्न चाहन्छु। हाम्रो सत्य दिदी एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ। तपाईँ हामी सबैको उहाँ साँच्चै भन्ने एउटा अभिभावकत्व निर्वाह गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूबाट चाहिँ हामी टिकाटालोको सुरुवात गर्नेछौँ। मैले अब यति धेरै मैले खास मलाई बोल्न पनि आउँदैन है। यो कार्यक्रमलाई हामी एकदमै सुरु गर्नको लागि हाम्रो जेठानजीलाई अगाडि आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल।
कहाँ जाने तपाईँ?
घडी मसँग छैन, हेर्छस्?
बाल्नै पर्दैन रहेछ।
लाउनु पर्दैन नि प्रभु। मलाई फेरि यहाँको के भन्छ अरे साइना बस्छ न त।
लु बसिदियो है।
पैसा दिनु हेर नि।
खै त पैसा? पैसा नदिनु बुढा।
होइन, ल।
होस् न त।
ओ, पैसा नि पाइन्छ। नमस्कार।
ल है।
काका, फोटो खिच्ने कुरो काका।
क्यामेरा सिधा गर।
पैसा दिनु पर्दैन अब त।
फेरि जस्तो गर्छु नि त म।
के गरेको बस्नु नि।
के छिटो गर्नु पर्यो, यत्रो जना।
हाउडे हानेको क्या दाइले?
ल।
मऱ्यो बान्द्रे बुढो फेरि फोटो
खाली खाना पनि खाइहाल्यो।
यही पैसा बिग्रिन्छ भनेर हो क्या मैले।
यहाँ राख्ने भने यहाँ हाल राखेको।
पक्रेर भाइ।
यो के गर्दैन के, यो रातो भयो भने
बम्बा आयो क्या?
खानाको खोलिहाल्नु पर्छ नि। खाना खाइहाल्ने।
होइन, एकैचोटि गर्नुपर्छ।
कहाँको त्यो यत्रो?
अनि दिने मान्छे पनि त हुनु पर्यो नि त।
खाना अहिले एकैचोटि खाने हो कि?
भाउजूलाई पनि त हो। तपाईँ किन निक्लेको? म
फटाफट।
होइन, त्यो लगातार के कहाँ गयो मेरो क्यामेरा? होइन।
म बिच बिचमा रोक्छु है त।
होइन, पर्दैन, लगातार गरिदिनु, छोडिदिनु। के अरे, यसो हेर्ने काम छैन, बन्द गर।
बहिनी हो त साथी।
भाइ, नलजाइकन आऊ।
बहिनी ज्वाइँकोमा है पार्टी थियो।
को खाना आएको?
हामी।
मैले बनाएको पुलाउ, पुलाउ होइन यो, भुटेको भात, भुटेको भात।
खतरा छ, खतरा।
ल, एक गाँस खाइदिनु न, एक चमच खाइदिनु न। ल, मैले बनाएको है, मैले बनाएको भात।
यो बिर्सिँदैन अब हामीले।
ल, फेरि फेरि बोलाउनु है मलाई कसैको बिहे भयो भने। हस्।